कस्तो होला हुन्छ, ढुङ्गा चढाउन पर्छ भने सुन्थेँ है, तर हो कि नै त्यो थाहा भएन कि त्यो पनि चढाइदिउँ भनेर। त्यही नै हो है, चढाइदिइसक्यो भने चाहिँ एकचोटि घन्टा पनि बजाइदिउँ छ भने। ए ए ल्याएको थिएँ, यो चाहिँ ल्याएको थिएँ, बल्ले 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 होला। हेलो नमस्ते सबैजनालाई है, फेरि पनि स्वागत छ मेरो यो युट्युब च्यानल सुशान्त भ्लग्समा। आज चाहिँ टक्क लाएर है हामी चाहिँ कहाँबाट सुरु गरिदिएको भनेपछि भ्लग चाहिँ है अब कहाँ भन्ने है, यो गढवा जाने बाटोतिर भइगयो। टक्क लाएर यता देख्न सक्नुहुन्छ है, अब कुन नाम चाहिँ थाहा छैन कि, त्यही नै हो, नाम थाहा छैन, के थाहा छैन है, गढवा जाने बाटो भन्छ, अब त्यही नै हो। टक्क बाइक लिएर आइदिएको, हाम्रो बाइक चाहिँ सब रेडी भइसक्यो है। लास्ट अब बाँकी भनेको चाहिँ हाम्रो अब के त्यो ब्रेक हान्दा चुइँ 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 हो कि के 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 कराउँछ क्या हो, त्यो बाँकी छ। अरू त सब बनिसक्यो भनौँ न, बाइक चाहिँ अब चिक्ना भइसक्यो है। त्यही नै हो, नम्बर प्लेट चाहिँ यस्तो छ, अरू चाहिँ के भन्ने हो र है, त्यही नै हो। अब म कहाँ जान्छु भनेपछि कोइलाबासतिर जाने भनिरहेको थिएँ, कोइलाबास जाने भनेर निस्केको हो खासमा है। अब त्यस्तै नै हुन्छ, त्यतैतिर जान्छु अनि के कस्तो हुन्छ देखाइदिन्छु नि त, अब बाटोमा भेटिदिउँला नि त, के छ र है। चल्दैछ है त। अब ट्याकटुक पारेर हामी चाहिँ सिधै गढवातिरदेखि अनि कोइलाबास रोड, त्यहाँको रोड चाहिँ अति नै राम्रो छ क्या, अति नै राम्रो छ, अति अति भन्दा नि अति राम्रो छ। त्यही नै हो, त्यही भएर जान लागेको हो। अब ताल परे अब त्यतैतिर गइदिन्छु म, इन्डियातिरै गइदिन्छु, तुलसीपुरतिर है, तुलसीपुर साइडतिरै गइदिन्छु होला। अब मुड हुनु पऱ्यो, म गइदिन्छु, त्यतै गइदिन्छु। आहा, त्यही नै हो, लाग्दिएको अब यहाँबाट है। ए के बोलौँ के बोलौँ भएको छ मैले, कस्तो धेरै भइगयो नि त नबनाएको पनि, अनि हल्का बोल्नु अप्ठ्यारो लागेको छ क्या। हावाले डह्रो हानिरहेछ होला है, अब एङ्गल सेङ्गल के कस्तो आएको छ त्यो त थाहा भएन कि, अब त्यति नै हो है, त्यही नै हो खल्ली बल्ली। कस्तो मैले उजो ल्याउन भुलेछु क्या, माइक ल्याएछु है, पछि ब्यागमा माइक छ, माइक ल्याएको छु, अनि त्यसको ओटिजी ल्याउनै भुलेछु क्या। अब बेकारमा त्यतिकै माइक ल्याएको जस्तो भयो नि त। तनाव। मौसम दामी गरेछ हौ, मौसम दामी गरेछ, मौसमले च्यालेन्ज हानिरहेछ। मिटर पनि बिग्रिगएको छ है मेरो बाइकको चाहिँ के भएको छ भनेपछि है, अब सब थोक बनाइसकेँ मैले, अब सिर्फ मिटर बिग्रेछ अनि यो हाम्रो चाबीवाला बिग्रेछ क्या, त्यति हो। त्यसपछि त मेरो बाइक ट्याक्क लगाएर बवाल बन्छ त। त्यसपछि हामीले खतरा खतरा मोडिफाई हानिदिनुपर्छ। त्यही नै हो, अरू त के हुने हो र है। बिस्तारै बिस्तारै बन्छ सबै कुरा, आत्तिनु हुँदैन है। हाम्रो सब बाइक बनिसक्यो नि त, अब चाहिँ केही होला जस्तो छ भन्ने कुरो छ। हुन त के हुने हो र, त्यही पनि अब त्यस्तै हो है। अब मेरो बाइकको चाहिँ के छ भनेपछि है, अब ए राइडरै हो क्या हो, चाबी हातमा छ है। अब बाइक चलिरहेको छ त के गर्नु है, बाइकको समस्या यही हो, अरू त अनि मिटर हो, त्यति हो समस्या हाम्रो बाइकको है। त्यसपछि त हाम्रो कडक हुन्छ, कडक बवाल बवाल मोडिफाई है, त्यही नै गराउँछु भनौँ न। अब मिठो मोडिफाई हानिदिन्छु। अहिले चाहिँ हामी अब कहाँ आइपुग्यौँ भनेपछि है, गढवा आइपुग्न लागिसक्यौँ। त्यही नै हो, हावाले चाहिँ डह्रो हानिरहेको छ होला है। अब साउन्ड त त्यस्तै होला, अब के गर्नु त, माइकै ल्याएन। माइक ल्याएँ भन्दा पनि ओटिजी ल्याएन क्या, त्यही नै भइगयो हामीलाई त्यही त नभइगयो महोदय। पूजावाला अघि ठेल्यौँ लाग्यो, हामी गढवा बजार पनि आइसक्यौँ है त। अब सिधै अब हामी अब सिधै कहाँ जान्छौँ भनेपछि हामी चाहिँ कोइलाबासतिर है, कोइलाबास, सिधै कोइलाबासतिर खल्ली बल्ली, अरू केही थाहा छैन। हल्का पेट्रोल भएको भए चाहिँ है, हल्का पाँचवटा डन्डी भएको भए चाहिँ म कहाँ जान्थेँ भनेपछि सिधै उहीँ इन्डिया तुलसीपुर क्या, त्यहाँ गएर टक्क रेलहरू देखाइदिएर आउँथेँ, के कस्तो छ कस्तो छ भनेर है। अब पेट्रोल छैन, त्यही नै हो समस्या चाहिँ हाम्रो, पेट्रोल नै हो, अरू त के भन्ने हो र है। बिस्तारै बिस्तारै जाम होला। अब के भन्छ अरे, दसैँको बेला चाहिँ दशा लाग्छ भन्छ, मलाई चाहिँ दसैँ लागिरहेको छ क्या आजभोलि चाहिँ है। के गर्नु, यो गएको महिना र यो आएको महिना त लास्ट पनौती के, पनौती भन्न नै के भन्नु है, मान्छे पनौती भएपछि के जान्छ र अब त, अरू त के नै छ र है, मान्छे पनौती भएपछि त नसकिनु छ, नसकिनु छ। लभली कर्नरिङ चाहिँ दामी जान्छ क्या, यस्तो बाटोमा छ नि, यस्तो बाटो छ, कर्नरिङ हान्ने चाहिँ लभली छ क्या यता त। ए पुरै झर्दिन हौ, कपाल है, बाटो त कस्तो दामी छ क्या यताको, जिगज्याग जिगज्यागवाला। आकाशमा चाहिँ के भएको छ भने है, पुरा गोली हाने जस्तो पुरा सेतो यस्तो भएको छ क्या, हेर्नु देख्न सक्नुहुन्छ है, म देखाइदिन्छु कस्तो भएको छ भनेपछि पुरा सिधा छ क्या, एकदम सिधा पुरा कस्तोवाला हो त्यो, हेर्नु त देख्न सक्नुहुन्छ है, पुरा सिधा गएको छ त के हो, बादलले छेडिदिएको जस्तो छ पुरै। ए देख्न सक्नुभयो होला है, पुरै बादलै बादलै दुलो परे जस्तो देखिएछ क्या। अब त्यहाँ पुरै खतरा देखिया छ, हल्का क्यामेरामा त त्यस्तै भएको छ है, तर बादल पुरै दुलो परेर उड्या जस्तो भएको छ क्या, पुरै खतरावाला खतरा देखिया छ हौ। तर सिधा गएको छ क्या, पुरै सिधा बादलै छेडिदिए जस्तो, दुलै परेर गएको जस्तो। त्यही अहिले चाहिँ हामी कहाँ हो कहाँ है, देख्न सक्नुहुन्छ कहाँ हो कहाँ। कस्तो फोन अफ भएको भइ गरिरहेको छ क्या मेरो, अफ किन भएको छ अफ? झ्याउ लाग्दो यार। हल्का अन गरिदिउँ टक्क। हामी चाहिँ धेरै माथि आइसक्यौँ, अब पानी पर्न लाग्यो जस्तो गरिरहेको थियो क्या, पानी पर्छ पर्छ जस्तो गरिरहेको छ। कालो कालो बादल गरेछ यहाँ, कालो बादल। तर लास्टै मजा हुन्छ हौ ए साथीभाइहरूसँग हिँड्ने है यताउता है, काम छैन हिँडेर कहिले काम लाग्नेवाला होइन नि तिनीहरू भनेको है। अब एक्लै हिँड्ने हो, एक्लै रमाउने हो, यता चाहिँ पहिरो गएको रहेछ क्या, त्यही नै हो है। धेरै अब साथीभाइ साथीभाइ नभनौँ, मरिहत्ते नगरौँ कोहीको माथि है, काम लाग्ने कोही होइन। ए माचिङ ठेल्ला है। त्यही नै हो केटा हो है, मा टोक्नेहरू साथीभाइ साथीभाइ या केटाहरू केटाहरू गर्न हुन्न, किनभने लास्टमा हामी एक्लै हुन्छौँ। काम लाग्दा ए रन ए ए काम लाग्दा कोही आन्न है, त्यति कुरा चाहिँ बुझौँ। आफूले काम पर्दा चाहिँ कोही आन्न, चाहे मरुन् है, आउँदै आन्नन्। त्यही भएर एक्लै हिँड्ने हो, एक्लै रमाउनु सिक्ने हो। भन्दा जोत हाने जस्तो लाग्ला, तर सत्य कुरो यही हो है। अब खासमा चाहिँ यस्तो बोल्नै मन लाग्दैन क्या मलाई चाहिँ, यस्तो यस्तो बोल्नै मन लाग्दैन, तर के गर्नु के, यहाँ आएपछि चाहिँ जाडो जाडो फिल हुन्छ क्या, त्यही नै मजा छ क्या यताको चाहिँ। हल्का है डाँडामा छ नि त, त्यही भएर चिसो मिठो हावा लाग्छ, मिठो भन्दा मिठो हावा लाग्छ यतातिर चाहिँ। त्यही नै हो, धेरै उता पनि जान्न कि ठिकै ठाउँमा बस्छु, ठिकै ठाउँमा बस्छु, ठिकै ठाउँमा है। ए त्यही नै हो। अनि यतैबाट फर्किन्छु होला। अब धेरै टाढा पनि जान्न, धेरै टाढा पनि जानुहुन्न हो एक्लै। त्यही नै रहने। अब यहाँ बाइक बन्यो भने, अरे बाइक बिग्रियो भने के गर्नु त है, तनाव हुन्न त यहाँ। अति नै अति छ क्या फेरि यहाँदेखि चाहिँ। ए सही छ नि त डाँडा चाहिँ हाम्रो, बवाल छ है, खतरा पुरै है। अहिले त खल्लो देखिएको छ अहिले, हल्का उज्यालो हुनुपर्छ, बवाल देखिन्छ, बवाल होला। त्यही नै हो। योभन्दा हल्का अघि जान्छु अनि त्यतातिर बसिदिन्छु नि त। बाइक पनि तात्तिन लागिसक्यो जस्तो छ है। अयो अयो यता चाहिँ डह्रो ढुङ्गा खसेछ त, ढुङ्गा ढुङ्गा खसिरहेको छ है। कहाँ जाने होला यार म, कस्तो यार, म इन्डियै चल्दिउँ कि के हो लामोसित त। यतातिर ठाउँै छैन बस्ने, सिधै उहीँ गएर भत्किनु पर्छ क्या हो। एकछिन सरर डुलेर आउने त। हल्का 4 पनि बजिसक्यो क्या, हल्का छिटो आएको भए त जान्थेँ होला, दिनभरि घुमिदिन्थेँ है मस्तले, अनि आउँथेँ फर्किन्थेँ। तर डर हुन्छ क्या, डर हुन्छ, एक्लै हिँड्नु डर हुन्छ अरूको ठाउँमा है, के हुन्छ कस्तो हुन्छ केही थाहा हुन्न। अब कहाँ जोतमा एक्लै उहाँ गइदिएर हुन्छ त है बेचारे। त्यही नै हो। ओए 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 ओए, हल्का हल्का बस्ने बस्ने ठाउँ कहाँ छ, कहाँ छ। अब यता साइडमा जाँदाखेरि चाहिँ यहाँ अनिवार्य रूपमा ढुङ्गा चढाउनै पर्छ भन्छ क्या, त्यही नै छ, त्यही नै सुनेको छु, हो कि नै है, हो कि होइन केटा हो भनिदेऊ है। अब त्यही नै हो, आइदिएको नि त यतातिर मस्तले भयो, त्यही नै हो है। ढुङ्गा चढाइदिउँ, अब कस्तो वाला हुन्छ, ढुङ्गा चढाउन पर्छ भने सुन्थेँ है, तर हो कि नै त्यो थाहा भएन कि, त्यही पनि चढाइदिउँ भनेर। त्यही नै हो है, चढाइदिइसक्यो मैले चाहिँ। एकचोटि घन्टा पनि बजाइदिउँ छ कि नै। ए ए त्यही नै हो। उता चाहिँ ढुङ्गा चढाएको छ क्या, ढुङ्गा नि चढाइदिइरहेको रहेछ यताको साइडमा है। अब यताको के छ चलन चल्ती है, यो चाहिँ पुज्छन् के, पूजा गर्छन्, ढुङ्गा चढाउँछन् क्या उता जाँदाखेरि। त्यही नै हो। अब यतातिर चाहिँ त्यस्तो खासै केही छैन, बाटो हो सबैभन्दा यताको राम्रो चाहिँ त्यही नै हो। अब यताबाट पनि चल्दिउँ सिधै, अब जहाँ बस्छु त्यही गएर भेट्दिउँ है त केटा हो। त्यही नै हो है। म चाहिँ आइसकेँ अहिले चाहिँ खुल्ला ठाउँमा है। अब यहाँबाट चाहिँ उता जाँदिनँ होला। त्यही नै हो, भ्यू चाहिँ मस्त देख्न सक्नुहुन्छ है। कहाँ हो कहाँ हो हामी चाहिँ अहिले त, कहाँ हो कहाँ हो, सर देख्न सक्नुहुन्छ है। त्यही नै हो, आइसक्यो। अब यहाँभन्दा उतातिर चाहिँ जाँदिनँ होला, खै जान्छु कि के गर्छु अहिले, मुडै त हो है। अहिले के हुन्छ कस्तो हुन्छ, एकछिन बसिदिउँ पहिला अनि सोचिदिउँला के कस्तो हुन्छ है। उतातिर चाहिँ हल्का दामी जस्तो देखाएको छु क्या उताको साइडमा, त्यही गरेर पनि बसिदिनु सक्छ अहिले, उस्तै पऱ्यो है। त्यही नै हो, अहिले एकछिनपछि भेटिदिउँला नि त के छ र है। चल्दैछ अब चलिदिनु पऱ्यो घरतिर है। 5 पनि बजिसक्यो, 5 बज्यो भनौँ न, अब निस्किन्छु होला, डर लाग्छ नि हौ एक्लै त के गर्नु। त्यही नै हो है। बाइक चाहिँ हाम्रो यही छ, चट्ट पारामा, रोड उता छ है। अब सर देख्न सक्नुहुन्छ यता। त्यही नै हो, बाइक चाहिँ यही छ। ठोक्यो क्या अघि नै, त्यहाँ कस्तो नराम्रै ठोक्यो नि हौ। ल चल्दैछ है त अब।
ट्याक्क फर्किसक्यौँ है हामी चाहिँ, अब फर्किसक्यौँ। एन्ड त्यहाँदेखि एक दुई ससुरीलाई हानिदिएर है चट्ट पारामा न्युट्रलमा जानुपर्ने भयो हामी चाहिँ है, न्युट्रलमै जानुपर्ने भयो। ब्रेक हाने चाहिँ मेरो क्वार क्वार बज्छ क्या, त्यही यो बोल्छ के भएको कस्तो भएको है, तनाव छ। सर्भिस गरेको त झन् के भयो के भयो बाइक, के भयो के भयो दादा हजुर के गरिदिनु भयो रे क्या। कस्तो टन्सिल हुन लाग्छ क्या हो क्या, घाँटी चाहिँ ओभर नै दुखिरहेको छ, रातिमा हिँडिन्छ नि त धेरै, त्यही भएर पनि होला है झन्। अब के भन्छ अरे, गढवातिर जाऊँ है, गढवा पुगौँ, त्यसपछि चाहिँ हामी भ्लग इन गरिदिन्छौँ है त्यतैतिर। अब चार्ज पनि सकिन लागिसक्यो क्या, त्यही भएर धेरै लामो पनि नगरिदिउँ हो। के भएको केटा हो, के भएको, सपोर्ट हानिदिनु पर्यो, सपोर्ट हानिदिनु पर्यो ल्याम कि ल्याम है। अब 400 सब्सक्राइबर हानिदिउँ, त्यसपछि अब बिस्तारै बिस्तारै सब कुराहरू लेख्दै जान्छु म, सिक्दै जान्छु है। अनि त्यसपछि हुन्छ नि त हल्का खल्ली बल्लीवाला, त्यस्तो अहिले त खल्ली बल्ली छ है, पछि चाहिँ हल्का राम्रो राम्रो हुँदै जान्छ भनौँ न। त्यही नै हो मेरो भनाइ चाहिँ। अहिले चाहिँ सपोर्ट हानिदिँदै गरौँ है, त्यस्तो कन्जुस पनि नगरौँ न हो। के भएको, सब्सक्राइब हानिदिउँ च्यानलमा, च्यानललाई सब्सक्राइब हानिदिउँ है, ल्याम कि ल्याम हानिदिने हो घच्चा घच। हुन त सिक्दैछु नि त, सिक्दैछु, बिस्तारै गर्दैछु, केही छैन, केही हतार छैन है। त्यही नै हो, त्यही नै हो मेरो भनाइ चाहिँ। क्या म लड्केर उत्तानो परिदिउँला र तनाव होला क्या। ओयो अब लाग्दिन लागेको घरतिर है। अब के अरू त के देखाउने हो र है, देखाउन त अब त्यस्तै हो खल्ली बल्ली है। दामी चिसो हावा लाग्दैछ त, चिसो हावा, मिठो मिठो हावा लाग्दैछ, मिठो। न्युट्रल। ल फाइनली आइपुग्यो है त। अब घरतिर लाग्दिएको हामी गढवा काटेर पनि यता आइसक्यौँ, धेरैभन्दा धेरै टाढा आइसक्यौँ गढवाभन्दा है। अब त्यही नै हो, त्यही नै हो। अब यतैतिर भ्लग इन गरिदिन्छु है। यदि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब हानिदिउँ र धेरै धेरै धेरैभन्दा धेरै माया देखाइदिउँ है। अब त्यही नै हो, जो जो लास्टसम्म हेरिदिनु भयो धन्यवाद है, नहेरिदिएकोलाई नि के भन्ने हो र, त्यही नै हो। अब लाग्दिएको है, चल्दैछ।